गण्डकी अस्पतालभित्र जाँदैछौँ। गाइजहरू, कारहरू पुरा पार्किङ छ है। यहाँ आर्मीको गाडी, कार रोजी पनि छ। सस्तो सस्तोमा किन्न आउने भने आउनुहोस्। कार सस्तोमा छ है, सस्तो सस्तो। अब चाहिँ हामी प्रसुति तथा स्त्री रोग प्रदान भवनमा आइसकेका छौँ। प्रसुति तथा स्त्री रोग भवनमा यति बेला हामी आइसकेका छौँ। अब हेरौँ के हुन्छ। जे होस्, राम्रोसँग चेक जाँच गराउनु पर्नेछ। भिडियो एक्सरे गर्नको लागि यसरी क्युमा बसिराख्नु भएको छ। हामी पनि बसेछौँ। र देख्न सक्नुहुन्छ, गण्डकी अस्पताल हो यो चाहिँ।
यो गण्डकी अस्पतालमा चाहिँ सिट नपाएको कारण हामी चाहिँ यहाँबाट निस्किँदैछौँ। अब अर्को हस्पिटल जाँदैछौँ, यहाँ चाहिँ सिट भएन। सो यस्तो छ हस्पिटलको अवस्था। है गाइजहरू, यो चाहिँ हाम्रो मणिपाल हस्पिटल। हामी गण्डकी हस्पिटलमा राम्रो नभएको कारण हामी मणिपाल हस्पिटल आएका छौँ। हजुर, 1034 35। गाइजहरू, फाइनल्ली हामी चाहिँ यहाँ मणिपाल हस्पिटलमा भर्ना भएर यसरी बसिरहेका छौँ। माइजूले चाहिँ तलपट्टि सुत्नु पऱ्यो भनेर यसो बेड मिलाउँदै हुनुहुन्छ फर्मको। म चाहिँ अब कतातिर हो, म चाहिँ अहिले कतातिर हो पोस्टिङ हुने, अहिले कता सरुवा हुन्छु त्यो चाहिँ म आफैले म्यानेज गर्छु। यहाँ चाहिँ भर्ना भइसकेँ म। ल है गाइजहरू, यति बेला चाहिँ मेरो यी छोरी जन्मिसक्यो हो, लक्ष्मीको आगमन भइसकेको छ।
बना बना
मेरो मम्मीले यसरी छोपिराख्नु भएको छ। छोरी हेलो हेलो हेलो, सुतिराख्ने रे
मानिसकेर चाँडो हेरी थाहा लाग्छ।
हो।
ए कालबुढालाई पठाइदिए कि।